हो, सो स्वागत सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज अब हामी जाँदैछौँ अफिस होइन, आज चाहिँ मैले अफिस जानु छैन, आज हामी जाँदैछौँ घुम्न। सो गो। अब आजको ड्रेसअप फिट चेक गराउँछु। फिट चेक चाहिँ अब हेरौँ कतिखेर हुन्छ, किनकि अहिले मलाई हतार छ, किनकि जुन साथीसँग म जान लागेको हो साथी निस्किसकेको छ। हुन त सँगै सँगै निस्क्या, सो उसको पनि टाइम लागिहाल्छ, मेरो पनि टाइम लागिहाल्छ। सो त्यही पनि हतार, ऊ चाँडो पुगिहाल्यो भने कुर्नुपर्छ कि। अनि आज मैले ब्याग स्याग केही बोकेको चाहिँ छैन कि, म फुल त मोटो भ्लग गर्दिनँ आज, मेन चाहिँ भ्लगै हुन्छ मोटो भ्लग भन्दा पनि आज। सो अहिले चाहिँ सुरुमा जाँदाखेरि चाहिँ अलिकति खिचेको मात्र हो। सो मलाई अलिकति चाँडो जानु छ। Let's go. आज क्यामेरा पनि हेलमेट पनि बोकेर हिँड्ने हो। अहिले चाहिँ खासमा जानु लागेको चाहिँ आरएनएसी हो, अनि त्यहाँबाट अनि हामी साथीलाई पिकअप गरेर अनि यताउति जाउँला। मलाई 12 बजीतिर एकजनालाई कल पनि गर्नु छ। खालको मान्छे रहेछ हो यो, न साइड लाइट छ 81 त्यहाँ तलबाट आहा स्वात आरोग्य छ यार। त्यो वाइल्ड जाम हो यार यहाँ त, के हो यो, केही छैन जाम चाहिँ फेरि ल। सो आजको दिन चाहिँ मलाई इन्जोय गर्नु छ। सो त्यस्तो विधि भ्लग आउँदैन होला, लाइक लामो चाहिँ हुँदैन होला आजको भ्लग अफकोर्स होइन, मलाई त्यस्तो फिल आइरह, किनकि I just want to enjoy my personal time. No vlog, no अफिसको काम, न केही, नो केही, नथिङ। सो त्यो कारणले मैले धेरै भ्लग गर्दिनँ होला। अनि म भर्खर नेका पुगिरहेको छु यार, मेरो साथी कहाँ पुग्यो होला I don't know. आउँदैछ त आउँदैछ, ऊ त पुग्न लाग्यो होला कि पुगिसक्यो कि थाहै छैन, फोन त आएन अहिलेसम्म। अलि सर्ट अलिक तल तान्दैछु कि यस्तो तन्काउँदाखेरि अलिकति सानो हुँदो रहेछ यतापट्टि, अनि त्यही भएको कारणले फेरि अलिअलि भएको त्यो सेतोवाला भाग पनि कालै होला कि भनेर कि। त्यो बसहरू देखेर यस्तो रिस उठ्छ क्या मलाई यो बसहरू देखेर। ए तेरिका, यसले मलाई ओभरटेक गर्न दिएर जस्तै छैन, लास्टै लफडा हुन्छ यार यो बसहरूले, मन नै परेन मलाई, एक थोपा नै मन परेन। फोन आउने बेला भइसक्यो होला, त्यहाँ पुग्यो म, तपाईँ कता हो? यता जान्थ्यौ न, हरियो भइरहेछ, हाम्रो पालि हो जाने। यतिखेर पनि कस्तो जाम भएको यो, के को जाम हो यस्तो यो? हरेक दिन हरेक दिन मान्छे कति हिँडेको, कस्तो बिजी छ र भने हाम्रो काठमाडौँमा मान्छेहरू। सबै खिचिदिनु भनेको लगभग सबै खिच्नै लागिसकेँ मैले। एकैछिन अफ गरिदिनु पर्ला, अब के गर्ने यार, अफ गरिदिनु के गर्ने, हुन त पुग्न लागिसकेँ म ठाउँमै, कालीमाटी चोक आउन लागिसकेँ, 5 मिनटमा पुगिहाल्छु। वा पानी पर्छ कि आज है, म त्यसै लगाइरह। सोल्टी मोड आइपुग्यो बल्ल। जाम के मेरो एरिया, अरूहरूबाट आउँदाखेरि चाँडो पुग्छ हौ, अर्को मान्छे उता कोटेश्वरको उता भक्तपुरबाट आउँछ होइन, त्यो मान्छे चाँडो आइपुग्छ यो बाटोभन्दा त। त्यो बाटोबाट त्यस्तो फेरि जाम हुँदैन, त्यो कोटेश्वरको जाम बाहेक। यहाँ त ठाउँ ठाउँमा ठाउँ ठाउँमा जाम छ, चोक पछि चोकमा जाम, अनि हरेक उकालोमा जाम, ओह्रालोमा जाम, ओह्रालोमा त छैन उकालोमा, सरी। 205 सेकेन्ड छ। हो यो कटिसकेपछि म फोन उठाउँछु, कल ब्याक गर्छु। फोन त अफ भइसक्यो, तर 205 रे मुला जाम हेर न जाम, कति मान्छे हो यार। अलि अगाडि गएर फोन उठाउँछु म। अरे मैले फोन उठाएँ अनि अफकोर्स साथी पुगिसकेको छ, साथी पुगिसक्यो उता के अरे काठमाडौँ मलमा, काठमाडौँ मलै हो। सो अब हामी अहिले एकैछिनमै भेटौँला है त, किनकि म धेरै मोटो भ्लग नगर्ने भनेको झन् गरिहाल्यो। सो अब हामी एकैछिनमै भेटौँला नि त। सो अहिले चाहिँ हामी क्यानभास नेपालमा आइसकेको छौँ। यो चाहिँ खासमा कस्तो खालको भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु त्यो जस त्यो चियामा अथवा त्यो जस ड्रिङ्क्समा चाहिँ, ड्रिङ्क्स पनि अब त्यो चाहिँ अलिकति हेरी हेरी हुँदो रहेछ, तर के गर्छ भन्दाखेरि लाइक त्यो ड्रिङ्कमा चियामा चाहिँ अनि आफ्नो फोटो हाल्न मिल्छ कि, यस्तो गर्छ कि यस्तो टाइपको, हेर्नु त यो नि फोटो जुन यस्तो गर्न मिल्छ कि। सो अहिले चाहिँ अलिक ठाउँ पनि बवाल छ है। आज कति बजिरहेछ, 12 बजेर 1 मिनट गइरहेछ। अनि हाम्रो फर्स्ट स्टप चाहिँ आजको यहाँ छ। सो हाम्रो अर्डर रेडी हुँदैछ, तपाईँहरूलाई म देखाउन चाहन्छु यहाँको के भन्छ यसलाई, खतरा एम्बियन्स हो नि त। सो कस्तो छ, वाइल्ड राम्रो छ कि जुन एम्बियन्स छ नि। उ त्यो ऐना पनि खतरा एस्थेटिक। सो अब हेरौँ, मैले अहिले वेट गरौँ एकैछिन, अनि त्यो आइसक्यो म तपाईँहरूलाई त्यसको त्यो हाम्रो अर्डर पनि देखाउँछु त्यो फोटोसँग। अलि देखाउन मिल्दैन जस्तो, तर हेरौँ न, यस म देखाउँछु अलिअलि है त। अहिले त्यो अर्डर आएपछि भेटौँला है त हामी। आर्टहरू खतरा खालको सबै मान्छेले गरायो कि ए टक्क होइन, यहाँ यस्तो छ। सो म त गर्दिनँ किनकि मेरो त राम्रो हुँदैन। त्यहाँ जेठालाल पनि रहेछ। हाम्रो अर्डर आइसकेको छ। अनि यस्तो छ होइन, फोटोवाला यस्तो छ, यस्तो राम्रो छ। यो चाहिँ सरी, त्यो लेफ्टपट्टिको क्यापुचिनो हो, राइटपट्टिको खै के लाटे हो कि के हो भएन, तर जे होस् कोल्ड हो यो त हट हो। अनि उयो पनि छ यहाँ। अब यो राखेर अनि हामी खान्छौँ होइन। मलाई मेन क्या ठाउँ कस्तो राम्रो लाग्यो कि, ठाउँ पनि राम्रो छ। ल अब अहिले हामी एकैछिनमा भेटौँला है त यो खाएर। सो अहिले चाहिँ हामी होकाइडोमा छौँ द पार्कको। अनि यस्तो खानु अर्कै ठाउँमा जाने प्लान थियो सुरुमा चाहिँ, तर त्यो ठाउँ खै आज किन बन्द रहेछ थाहा थिएन। अनि त्यहाँ गएर थाहा भयो अनि बन्द रहेछ। अनि त्यहाँबाट अब चाहिँ अहिले हामी यहाँ द पार्क होकाइडोमा छौँ। सो अहिले चाहिँ अब हामीले अर्डर गरेको छौँ, म त आयो होला सोचेको आएन। अहिले चाहिँ हामी पानी खाँदैछौँ। द पार्क मेरो सेकेन्ड टाइम हो यहाँ पार्कमा चाहिँ, तर यो वाला चाहिँ अगाडि तल तल सानो क्याफे छ, त्यहाँ आएको थियौँ हामी खासमा चाहिँ। अलिक तल तर जे होस् देखिँदैन नै होला। त्यहाँ थियो म र अस्ति आएको भाइ थियो नि जुन तपाईँहरूले देख्नुभयो, त्यो भाइ र म आएको थिएँ कि ओपनिङ डेमै आएको कि फेरि हामी पार्कको ओपनिङ डेमै, ओपनिङ डेमा हामी नै होला सायद यहाँको फर्स्ट कस्टमर होइन यो त पार्कको, हामी मात्र थियो कि ओपनिङ हुने बित्तिकै आएको कि त्यो थियो। अनि सो यो चाहिँ मेरो सेकेन्ड टाइम हो। अनि सेकेन्ड टाइममा चाहिँ हामी होकाइडो आएको छौँ। अनि अब होकाइडोको चाहिँ ठाउँ ठाउँमा ब्रान्च छ होइन, तर हामी द पार्कमा। अनि अब अर्डर गरिसक्यौँ, अब हेरौँ कतिखेर आउँछ। अनि यहाँबाट फेरि एक ठाउँ जानु छ, त्यहाँको पनि अब भिडियो चाहिँ त्यहाँको भिडियो पनि हेरौँ बनाउँला चिलो। अनि अब यहाँ उता उता देखाउन, यो सब द पार्क हो कि। तपाईँहरू आउनु भएकोहरूलाई त थाहा होला, नआउनु भएकोहरू आउने प्लान गर्दै हुनुहुन्छ भने खतरा राम्रो रमाइलो ठाउँ छ कि। पुरै एरिया द पार्क हो। यहाँ तल पनि धेरै क्याफेहरू छ। यो सबभन्दा हाईमै हो, सबभन्दा रुफटप भयो यो। त्यो त्यहाँ चाइनिज पनि छ, यो जापानिज भयो, सँगै सँगै छ जापानिज चाइनिज दाजुभाइहरू। पानी पर्ला पानी पर्ला जस्तो छ। मैले रेनकोट सेनकोट केही पनि ल्याएको छैन अहिले चाहिँ, ब्यागै नबोकिकन आएको होइन। आज अलिकति एस्थेटिक लुगा लगाएको छु नि त, त्यो कारणले मैले केही पनि बोकेको छैन। पानी पऱ्यो भने भिज्दै जानुपर्छ घर। सो अब अहिले एकैछिनमा हाम्रो खाजा आइसकेपछि अनि हामी भेटौँला नि त है त। त्यहाँदेखि तपाईँहरूलाई देखाउँछु खाजा राम्रो आउँछ, त्यो होस् मिठै हुन्छ यहाँको त, कि अथेन्टिक हुन्छ कि यहाँको, त्यो कारणले। सो अहिले एकैछिनमा भेटौँला त हामी। ओ सो आजको दिन सकिसक्यो लगभग होइन। अनि अब म भर्खर भ्लग गर्दैछु किनकि आज चाहिँ मैले अलिकति me time, you know me time मैले अलिकति मागेँ तपाईँहरूसँग। सो मैले त्यो देखाउन चाहिँ पाइनँ होइन, किनकि यस्तो भोक लाग्थ्यो, यस्तो वाइल्ड भोक लाग्थ्यो होइन, मैले त्यो खाइदिएँ कि मैले त्यो भोक लाग्यो तपाईँहरूलाई देखाउँछु भनेको पछि खाएर पेट भऱ्यो है। अनि पेट भरिसकेपछि पो ए ला, अब क्यामेरा देखेँ कि मैले खाइसकेपछि, क्यामेरा देखेपछि त ला लौ देखाउनै बिर्सेँ मैले मेरो भ्युवर्सहरूलाई, मेरो second family first family के भन्ने फ्यामिलीलाई देखाउनै बिर्सेँ। अनि त जिन्दगी होइन, म त एकछिन ला। अनि त्यसपछि यताउता घुम्यो, अनि त्यो कारणले चाहिँ मैले खिच्न भ्याएन। सो अहिले चाहिँ अब यहाँबाट म जाँदैछु घर। अनि अहिले बजिरहेको छ 6:55। अफिस जाने, अफिसबाट निस्किने टाइमै हो लगभग लगभग, होइन लगभग त होइन, जे होस् अफिसबाट निस्केर घर पुग्ने टाइम हो। सो अनि अब चाहिँ जे होस् त्यो कस्तो थियो खानेकुरा भनेर चाहिँ म एउटा फोटो अथवा दुईवटा फोटो म यहीँ हालिदिन्छु, तपाईँहरूलाई हेरिदिनु होला। अनि त वाइल्ड थाकेँ मेन त बाइक चलाउँदा चलाउँदा थाकिसक्यो कि मेरो ढाड दुखिरहेको। आजको भ्लग कतिको लामो हुन्छ, लामो हुँदैन, मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ नि त्यस्तो लामो हुँदैन। आज चाहिँ मी टाइम हो मेरो। So no vlog, no office work, no nothing, just me and myself and my friend, that's it. आज त जाडो छैन, मैले यस्तो खालको लुगा लगाएर आएको छु, यस्तो एस्थेटिक लुगा छ अलिकति होइन, तपाईँहरूले देखिसक्नुभयो अफकोर्स। सबै कुरा त लिएँ नि, फेरि केही झुकेर कतै छुटिराख्ला अनि तनाव हुन्छ। अनि त नाइस है, चिनोले त्यहाँ खोलेछ, मैले खोइ भर्खर खोलेँ है क्या, मैले कहिले याद गरिनँ त त्यो। सो आज मलाई इन्डिङ भ्लग पनि गर्नु मन थिएन होइन, लास्टै थाकेको छु क्या, बाइक कस्तो टाढो बाइक वाइल्ड चलाइसकेँ होइन। मलाई गर्नु त खासै मन त थिएन कि, तर त्यही नि अन्त हानिदिउँ न त होइन, त्यो हलायो भने के त हाल्नै पर्यो। अब घरको एडिट पनि गर्नु चाहिँ यार, अलिअलि चिसो अलिअलि चिसो चाहिँ हुन थाले जस्तो छ। त्यो नैकापको त्यो डाँडा करेपछि चाहिँ पक्का होइन, हन्ड्रेडमा 90% चाहिँ हुन्छै हुन्छ जाडो, वाइल्ड जाडो हुन्छ वाइल्ड। के लेखेको छ यार त्यहाँ, don't A obey traffic rules भनेर लेखेको छ यार। हेलो, कता हुनुहुन्छ मम्मी? ए ल म यहाँ कालीमाटी आइपुगिसकेँ, ए के अरे सरी कलङ्की नै आइपुग्नु लाग्यो। ल ल ल भाइ ल।
रोक्ने यहाँमा मसँग छ कि छैन त? रहेछ ल। ल। म के भन्दै थिएँ मैले बिर्सेँ यार। 12 सेकेन्ड छ, जम जम जम। आज त के हो यहाँ त पानी पऱ्यो कि के हो यो? What is this behavior government? पानी परे परे म्या कसम। What are you doing micro? अब बिस्तारै जाडो हुन थाल्यो होइन, अब उयो दाना कट्नुपर्छ अनि जाडो सुरु हुन्छ क्या। राति त गल्लीको बाटो युज गर्नै पर्दैन, त मेन बाटो हुँदै जाने। त्यो अस्ति पङ्चर भएदेखि मलाई बाइकमा अलिकति त्यो खानाखुङ बाटो आउँछ नि डर लाग्छ भने, अँ केही भयो कि डर पो लाग्न थाल्यो। आम्मा वाइल्ड जाडो छ यार यहाँ त। घर आइपुग्न लाग्यो। म जाने बित्तिकै ढल्की सुत्दिन्छु, सुत्न सुत्दिनँ घर खाने, तर जाने बित्तिकै ढल्किदिने हो म। अह ए तिमीहरूलाई के भयो, के भयो तिमीहरूलाई, हाँ? के भयो है तिमीहरूलाई? त यसरी बोलेर हिँड्नुपर्छ क्या, लगाउँदैन नत्र त मुलाहरूले त घरसम्म लगाउनु खोज्छ। यहाँ चाहिँ जाडो छ है। मैले फेरि बटन पनि खोलेर आएको छु। ए हिरो हुनु पऱ्यो फेरि आफूलाई एस्थेटिक जान्छ कि फेरि त्यो बन्द गर्नु मिलेन अलिकति। यसो अब म आजको भ्लग यतै एन्ड गर्न चाहनुहुन्छ। तपाईँलाई राम्रो लाग्यो होला सायद, कसो छ मेरो कमेन्टमा भनिदिनु होला। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जो जसले लास्टमा हेरिरहनु भएको सबैजना धेरै धेरै धन्यवाद। अनि हामी भेटौँला अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।